भीमसेन मैनाली, सीमा विश्वकर्मा लगायत तपाईँ सबैलाई, नेता कार्यकर्ता र तपाईँ उपस्थित हुनुभएका सबैलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सर्वप्रथम त आज यो कार्यक्रम राति भयो। चितवनमा लाखौंको जनसभा सम्बोधन गरेर हामी भर्खरै आउँदैछौँ, त्यो कारणले गर्दा यहाँ ढिलो हुन पुग्यो। हामीलाई जानकारी चाहिँ थिएन है, मैले एउटा कुरा भन्नुपर्छ तपाईँलाई, हामीलाई यो आमसभामा जानुपर्छ भन्ने जानकारी थिएन, तर आमसभा भयो। यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको के हो? विजय हो। किनकि रातिको 8-8 बजेसम्म पनि आमसभा भइरहेछ। कोही कोहीले महिनाको एकपटक आमसभा गर्दाखेरि त्यो पनि दिउँसो र तयारीका बसका गाडीका गाडी मान्छे ल्याउँदाखेरि पनि आमसभा भएको छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा राति 8 बजे पनि आमसभा भइरहेछ। यो नै विजयको पहिलो बिगुल हो। अब देशद्रोहीको अन्त्यको कुरा हो। तपाईँहरूलाई स्वागत छ। आज हामी बडा ठुलो समस्यामा छौँ। हाम्रो देश तपाईँहरूले सोचे जस्तो छैन। म यहाँ चर्को बोल्न आएको होइन। हामी धेरै ठुलो आर्थिक सङ्कटमा करिब करिब अब हामी पर्दैछौँ। तपाईँलाई लाग्ला अचम्मको कुरा, अब यही स्थिति यदि हुने हो भने अबको 6 देखि 7 महिनाभित्र हाम्रो हालत श्रीलङ्काको हालत हुनेछ। हाम्रो वार्षिक ऋण 2074 सालमा जम्मा 8 खर्ब रुपैयाँ थियो। 2074 सालदेखि 2078 साल, अहिले 69 सालको पहिलो दिन दोस्रो दिन भएको छ। यो दोस्रो दिनसम्म आइपुग्दाखेरि 17 खर्बको वैदेशिक ऋण छ। झन्डै 4 वर्षमा दोब्बर विदेशी ऋण छ। यो ऋण हामीले तिर्नुपर्छ। हरेक नेपालीको थाप्लोमा आज 67,000 भन्दा बढी ऋण छ जन्मिने बित्तिकै। त्यो ऋण के गरेर सके यी नेताहरूले भन्दाखेरि यिनीहरूले त्यो ऋण ल्याएर के गर्न लागे भने यिनका मन्त्रीहरू, यिनका सांसदहरू, यिनका चम्चेहरू, यिनका भरौटेहरू, यिनका देशद्रोहीलाई पाल्नलाई खर्च गरे। तर त्यो ऋण विदेशीको ल्याए, हामीसँग कर लगे। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो उद्देश्य अब के हो? परदेशका छोटे राजा पाल्दैनौँ, यिनलाई बहिष्कार गर्छौँ, यिनको अन्त्य गर्छौँ र यो देशलाई सबलमन बनाउँछौँ भनेर हामी लागेका छौँ। र अर्को कुरा, अहिले युवा साथीहरूको अवस्था हाम्रो के छ एकछिन सम्झिनुहोस्। हाम्रो देशको भविष्य के छ भनेर सम्झिनका लागि हेर्नुहोस्, तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, मैले यहाँ आएर गफ गर्नु पर्दैन, मैले यहाँ आएर भाषण गर्नु पर्दैन। तपाईँले घर जाने यी साना नानीहरू छन् अगाडि, यिनलाई सोध्ने, आफ्ना छोरा छोरीलाई सोध्ने, छोरी ठुलो भयो भने के गर्छौ भनेर सोध्नुहोस् त, छोरा ठुलो भयो भने के गर्छौ भनेर सोध्नुहोस् त। तपाईँको छोरा र छोरीले एउटा मात्र जवाब दिन्छ। अलिकति धनीमानीको छोरी हो भने अस्ट्रेलिया र अमेरिका जान्छु भन्छ। अलिकति मध्यमवर्गीयको छोरी हो भने पछाडि के भन्छ? यसो खाडी यी देशद्रोहीहरू, यी भ्रष्टाचार गर्न मात्र माहिरहरू, यी विभिन्न विदेशीवादका दारीवादी सिद्धान्त मान्ने देशद्रोहीलाई यो देशबाट नलखेर्दासम्म यो देशको विकास हुँदैन, यो देशको सिर्फ विनाश हुन्छ भनेर हामी यसमा लागेका छौँ। अबको लडाइँ हामी एकपटक, तपाईँलाई लाग्दो होला, ए नेता हो, गयो भाषण गर्यो, के मेरो भयो त, के मेरो फाल्ने भयो भन्ने हो लाग्दो होला। मुख्य विषय हो, संसारको कुनै पनि देश बन्ने पनि राजनीतिकले हो, संसारको कुनै पनि देश बिग्रिने पनि राजनीतिकले हो। हेर्नुहोस् न, अस्ट्रेलिया, अमेरिका, युरोपतिर राम्रो राजनीतिक थियो, त्यहाँ राम्रो किसिमको राजनीति भएको हुनाले ती देशहरू विकसित भए। हाम्रो देश बिल्कुलै खराब राजनीतिक थियो, हाम्रो देश विश्वको सबभन्दा गरिब देश बन्यो। आज यो देश कस्तो किसिमको कानुन बनाउने, कस्तो किसिमको नीति बनाउने, यो सबका सब अधिकार चाहिँ राजनीतिकबाट चुनेर गएका मान्छेको हातमा हुन्छ। उदाहरणका लागि तपाईँहरूको सबैको जीवन, मेरो जीवन, तपाईँहरूको जीवन, हामी कोही पनि अमर छैन, हामी एकपटक मर्छौँ, तर हाम्रो जीवन कालहरूको महाराज यमराजको हातमा हुन्छ। हामी कहिले मर्ने, कुन दिन मर्ने, कुन बेला मर्ने, कति महिना बाँच्ने, कति वर्ष बाँच्ने भन्ने जिम्मा र अधिकार पुराका पुरा नियन्त्रण चाहिँ यमराजको हातमा हुन्छ। त्यस्तै तपाईहरूको भविष्य, पुराका पुरा भविष्य हेर्नुहोस्, तपाईँले चुनावमा भोट हालेको जनप्रतिनिधिको हातमा हुन्छ, तपाईँको जनप्रतिनिधिको हातमा हुन्छ। त्यही भएर आउने चुनावमा तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई मजा लाग्ला एकछिन, ए आज त गएँ भोट हाल्ने, तर त्यसले दीर्घायु रूपमा असर पार्छ। बन्दुकबाट निस्केको गोलीले एकजना मान्छे मर्छ, तर चुनावमा तपाईँले हालेको भोटले तपाईँको मात्र होइन, सिङ्गो यो देश नै बर्बाद हुन्छ, जुन आज हामीले देखिरहेका छौँ। त्यही भएर आउने चुनावलाई मजाक नसम्झिदिनु, आउने चुनावलाई कुनै केटाकेटीको खेलौना नसम्झिदिनु, आउने चुनावलाई जनताले जसको सेवा गर्छ, जसले यो देशको धर्म मान्छ, जसले यो देश विकास गर्छ, जसले भ्रष्टाचारका विरुद्धमा काम गर्छ, जसले सुशासन कायम गर्छ भन्ने व्यक्तिलाई मात्रै अब भोट हाल्नुहोस्, होइन भने तपाईँको यो देश अझै बर्बादीतिर जान्छ। म काङ्ग्रेस, एमाले, माओवादीभित्रका कार्यकर्ता साथीहरूलाई भन्छु, तपाईँहरूले के गर्नु? तपाईँहरूले एउटा देशद्रोहीलाई चुनाव जिताउनुहुन्छ, एउटा अपराधीलाई जिताउनुहुन्छ। हाम्रो घरतिर सम्झिनुहोस् त एकछिन, हाम्रो छिमेकको कोही साथीलाई सम्झिनुहोस्। पहिला घरमा यदि मान्छे बदमास छ भने घरमा पहिला घरको सामान चोर्छ। त्यो सामान चोर्दा चोर्दा त्यो स्कुलमा आएर डटपेन, कपी र सिसा कलम चोर्न सुरु गर्छ। त्यहाँबाट बदमास भएर बाहिर निक्ल्यो भने अर्काको घर फोड्न सुरु गर्छ। अनि लास्टमा आएर फेरि राजनीतिमा आउँछ। अनि त्यो चोर, बदमास, लुच्चो, लफङ्गो एउटा पार्टीमा छिर्छ, अनि एउटाले टिका लगाइदिन्छ, अनि त्यसलाई नेता बनाइदिन्छ। अनि एउटा चोरलाई, एउटा फटालाई, एउटा डाँकालाई तपाईँ आफ्नो भविष्य बनाउने जिम्मा दिनुहुन्छ। यो देश बिगार्नमा नेताको मात्र दोष छैन, तपाईँ हाम्रो दोष छ भनेर स्वीकार्नु, यो हाम्रो दोष हो। अब यो दोष मेटाउने दिन आएको छ, यो दिन हामी अहिले पर्खाइमा छौँ। हेर्नुहोस् हाम्रो देश कसरी बिग्रियो। यहाँ हेरिरहेको छु वरपर घर पनि सिमेन्टका पक्की घर बनाउँछ। यसो हेर्छ बुद्धिजीवीले, पढे लेखा मान्छे गजबका छन् हाम्रो देशमा, पढे लेखा मान्छे गजब प्रेमको गजबका कहानीवाला हुन्छन्। हाम्रो बारीमा टमाटर फलाउ भन्दा ऊ सानो हुन्छ। त्यो म एउटा बाजीका साथ भन्न चाहन्छु, तपाईँले अहिले पढिरहेको शिक्षा अनुसार कुनै पनि एकजना व्यक्तिलाई लगेर तपाईँले एउटा काम गरिदिनुहोस्। के गरिदिनुहोस्? 13 वर्षपछि अस्ति हामी 3 जनाको भेट भयो। अनि त्यो जो टपर थिए उनी अहिले पिएचडीको लाइनमा छन्। अबको 1-2 वर्षभित्र त डाक्टर साहब बनिहाल्छन्, बाबुराम जस्ता डाक्टर साहब है, डाक्टर साहब बनिहाल्छन्। अनि त्यो नेवारको जुन छोरा थिए तिनले फर्निचरको काम गरेछन्। अनि मैले चिया गफ गर्दा गर्दै सोधेँ, ए तपाईँ के गर्नुहुन्छ भन्दाखेरि जो समाजको सबभन्दा बढी हाम्रो कलेजको टपर थिए तिनी चाहिँ एउटा स्कुलमा महिनाको 35,000मा अरूलाई पनि बेकुफ बनाउने शिक्षा पढाउँदा रहेछन् है। अनि अर्को जो नेवारको छोरा थिए तिनी 60 जनाभन्दा बढी कर्मचारीलाई तलब दिएर एउटा व्यवसाय गर्दा रहेछन्। अब हेर्नुहोस्, त्यो समाजमा जाँदाखेरि त्यो आफूले केही गर्न नसकेर अर्काको खुट्टामा बाँचेको महिनाको 35,000 तलब खाने त्यो शिक्षित हुन्छ, त्यो विद्वान हुन्छ। अनि जसले आफू मात्र बाँचेको छैन, अरूलाई पनि 60-70 जनालाई रोजगार दिएको छ, त्यो अशिक्षित र गवार हुन्छ। अब हामी चाहन्छौँ त्यो बकमपुसे शिक्षा चाहिँदैन, जसले प्र्याक्टिस गर्छ त्यो नै शिक्षित हो भन्ने शिक्षा नल्याउँदासम्म यो देश विकास हुँदैन। आज कसले बिगार्यो? आज कसले बिगार्यो? अदालतको न्यायाधीश चोर भएर, अदालतका न्यायाधीशहरू फटाहा भएर आज हामीले अन्याय भएको छ। आज कालो कोट लाउनेहरू तपाईँलाई अन्याय पर्यो भने पैसाको बार्गेनिङ गर्छन्। कठै बरा मेरो देश, न्याय पनि किन्नुपर्छ। यस्तो देशमा जन्मेर अझै यिनै दललाई भोट हाल्नु, अझै यिनीहरू हाम्रा संरक्षक हुन् भन्नु भनेको आफ्नी आमाको रगत खानु बराबर हो। त्यसका कारणले यसलाई परिवर्तन गर्नु आवश्यक। हामीले अर्को कुरा हेर्नु त, हिजो म कालीकोट गएको थिएँ, कालीकोटबाट भर्खर हिजो आएको। कालीकोटमा हाम्रो राम्रै ठुलै आमसभा भयो।
कालीकोट पश्चिम
त्यो कालीकोट ढुङ्गाको खानी हो। कालीकोटको ढुङ्गा यदि निकालेर नेपालमा बेच्ने हो भने राजस्थानको मार्बल चाहिँदैन।
चाहिँदैन।
त्यस्तो ठाउँ सुन सुन एकछिन, हा हु नगर केटा, एकछिन सुन, तातो जोस बढी कम गर।
सुन सुन।
कालीकोट जस्तो ढुङ्गा हुने ठाउँमा जहाँ ढुङ्गालाई काटेर सडक बनाएको छ, त्यस्तो ठाउँमा यत्रो इँटा लगेर झारेका छ।
हेर्नुहोस् है, तराईको नेपालगञ्जबाट इट्टा लगेर कालीकोटमा घर बनाउँदैछ, ढुङ्गा त्यहीँ अगाडि फालेको छ, राम्रो राम्रो एवान ढुङ्गा। आज हाम्रो देश के भयो? नेपालमा बनेको कपडा नलगाउने, नेपालमा भएको काठ काट्न पनि नदिने, पूजा गर्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक चुनाव जिताउनुहोस्, दुईटा रुख लगाउने एउटा रुख काट्ने नीति ल्याउँछौँ र यही देशमा रोजगारी सिर्जना गर्छौँ। पूजा गरेर हुँदैन। अनि यहाँ सुन्नु, नेपालको ढुङ्गा प्रयोग गर्न नपाइने, नेपालको मार्बल प्रयोग गर्न नपाइने। अब ढुङ्गा प्रयोग गर्यो कि त्यो गुन्डा पुलिसले सबभन्दा बढी दुःख त्यसैलाई दिने, सिडिओले कमिसन त्यसैसँग माग्ने। हेर्नुहोस् है, अब त्यही हो नि, कमिसन मागिहाल्छ। अनि काठको कारोबार गर्यो भने त चोर तस्कर, अब भाषा त्यही हो नि होइन?
त्यही हो।
अनि नेपालको काठको काम गर्ने चोर तस्कर डाँका, अनि ती भारतीय मारवाडीहरू नेपालमा आएर ती दलाल पुँजीपतिहरू भारतबाट फालेको कबाडीको फलाम ल्याएर तपाईँको रड बनाउँदाखेरि तिनीहरू व्यापारी। अब हामी चाहन्छौँ जबसम्म पुँजीवादी सामान्तको अन्त्य हुँदैन, जबसम्म यी सुण्ड मुसुण्डको अन्त्य हुँदैन, तबसम्म तपाईँको हाम्रो जीवन पनि परिवर्तन हुँदैन। त्यही भएर हामी चाहन्छौँ यो देशको काठ बेच्ने, दुईटा रुख लाउने, एउटा रुख काट्ने। यी हेर फलाम, यस्तो फलाम आवश्यक छ यहाँ? यहाँ त काठ आवश्यक हुन्थ्यो।
छैन, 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 छैन।
यो फलाम किन्दाखेरि पैसा कहाँ गयो? विदेशमा गयो। अब हामी चाहन्छौँ एकपटक तपाईँले सदनमा हामीलाई पुर्याउनु भयो भने नीति बनाउँछौँ, दुईटा रुख लगाउने एउटा रुख काट्ने नीति बनाउँछौँ, भारतको मार्बल बन्द गर्ने नेपालका ढुङ्गा प्रयोग गर्ने नीति बनाउँछौँ। त्यति मात्र होइन, भारतीय र विदेशका मदिरा पुराका पुरा बन्द गर्ने, नेपालको लोकल मदिरालाई गुणस्तरीय सहित बेच्ने कानुन बनाउँछौँ। बल्ल देश बन्छ, हावातालमा देश बन्छ। अनि कहिले त रमाइलो अचम्म लाग्छ मलाई, सम्झिँदाखेरि पनि बडा अचम्म लाग्ने क्या। जिल्लामा नयाँ सिडिओ आउने बित्तिकै सबभन्दा पहिला कसले रक्सी पार्छ त्यसो घरमा जान्छ। सिडिओ आएको 2 दिन भएको हुँदैन, यत्रो क्यामेरा ल्याएर पछाडि है बाबा हो संसारकै ठुलै काम गर्दैछ कि क्या हो जस्तो के।
सही कुरा हो, सही कुरा हो।
कहाँ छ बिचरा त्यो मजदुरले रक्सी बनाएर बेचिरहेछ, गुणस्तर सहित बेचिरहेछ। त्यहाँ जाने हाम्रो लोकल मदिरा लात्तीले हानेर पुलिस लगाएर नष्ट गर्ने, अनि फोटो खिचेर पत्रिकामा छाप्ने, बेलुकापट्टि रेस्टुरेन्टमा गएर विदेशी दारू खाने यी सिडिओहरू। यिनीहरू यस्तो कानुन छ यो देशमा।
Correct, correct, correct.
Nepali कपडा लाउन नपाइने, नेपालका कपडा व्यवसायीलाई करमाथि कर थुपारेर घरमा नमर्नु र नबाँच्नु बनाउने, भारतीय यी देशद्रोहीहरूलाई यो देशमा ल्याएर कपडाका व्यापारी बनाउने यो कानुन चाहिँदैन।
Good, good, good.
म खुला चुनौतीका साथ भन्छु, तपाईँकै अगाडि छन् दुई चारवटा कम्पनी छन् ठुल्ठुला, नाम भन्दिनँ आफै बुझ्नुहोला। खुब गहुँको कारोबार गर्छन्, चाउचाउ बनाउँछन्, बिस्कुट बनाउँछन्, आलु चिप्स बनाउँछन्। ती देशद्रोहीहरूले एउटा मात्रै नेपालको गहुँको एक दाना गहुँ प्रयोग गरेर चाउचाउ बनाएका छन्।
छैन, छैन।
अनि जबसम्म तिनले तिनको गहुँ पनि क्यानाडाबाट ल्याएर बनाउने अनि नेपालमा बेच्ने, एकपटक तपाईँ चुनाव जित्नुहोस् बरु त्यो फ्याक्ट्री बन्द हुन्छ। नेपालका किसानको गहुँ प्रयोग गरेर मात्र काम गर्ने कानुन बनाउँछौँ, बल्ल देश बन्छ। देश गुच्चा ठेलेर बन्दैन। यो किसिमको आवश्यकता स्थानीय स्रोत र साधनको प्रयोग गर्न आवश्यक छ।
Good, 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 good.
अनि अर्को भन्नुहुन्छ नि तपाईँ, नेताहरू भ्रष्टाचारी भए, ल ठिकै छ, नेता भ्रष्टाचारी किन हुन्छ थाहा छ? चुनावको बेला तपाईँलाई त चाहियो, यस्तो यस्तो चाहिन्छ नि, तेल हालिदिन पर्यो, दाई भन्न पर्यो।
थाहै छैन, कसैलाई थाहा छैन, कसैलाई थाहा छैन।
बिचरा नेताले एउटा चुनाव जित्नका लागि 4 देखि 5 करोड खर्च गर्छ। अस्ति निर्वाचन आयोगले नै भनेको, 4 देखि 5 करोड खर्च गरेर तपाईँलाई पैसा दियो भने भोलि सत्तामा गयो भने 10 करोड कमाउँछ।
गर्छ, गर्छ,
के गरेर गल्ती गरे जस्तो लाग्दैन भने लगानी गर्यो, पैसा कमायो। त्यही भएर आउने चुनावमा तपाईँ सबैले यी नेताहरूले पैसा दिएपछि मजाले खल्तीमा हाल्ने, मजाले।
सही कुरा।
अझ त दियो भने 10 जना बराबर 20,000 दिन्छ भने 20 जना बनाउने 40,000 लिने। तर चुनावमा गएपछि भित्र त गोप्य मतदान हुन्छ, त्यहाँ तपाईँको खटिएको पुलिसले पनि देख्दैन, आर्मीले पनि देख्दैन, जसले तपाईँलाई पैसा दिएछ त्यो पनि आउँदैन। अनि के गर्ने, छ्याप छ्याप हलो चुनावमा भोट हाल्ने, अनि उनको पैसा खाने, उनलाई पागल बनाउने, उनलाई चुनाव हराउने। यो काम नगर्दासम्म देशको राजनीति सुध्रिँदैन।
देशको व्यवस्था सुध्रिँदैन। त्यही भएर म अनुरोध गर्न चाहन्छु। अर्को कुरा तपाईँ भन्नुहुन्छ नि, पुलिसले घुस खायो, सरकारी कर्मचारीले घुस खायो, अब विरोध गर्नुपर्छ भन्नुहुन्छ। एकछिन त्यो सरकारी कर्मचारी एकजना प्रहरी भएर तपाईँ आफै हुनु न एकछिन। अनि तपाईँको छोरीको स्कुलको बिल महिनाको 15,000 आउँछ, तपाईँ अलिकति बिरामी हुने बित्तिकै महिनाको 60,000, एकैछिनमा 60-70 हजार अस्पतालले
आउँछ, खान्छ,
खाइदिन्छ। अनि स्कुलमा बिल पनि तिर्न नसक्ने, अस्पतालको बिल पनि तिर्न नसक्ने, अनि तलब खानुपर्ने महिनाको 22,000। हेर्नुहोस् है, अनि आफ्नो जीविकोपार्जन गर्नका लागि यी सर्वसाधारण सामान्य कर्मचारीले यो देशमा भ्रष्टाचार गरिरहेका छन् पेट पाल्नका लागि। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक चुनाव जिताउनु भयो भने देशभरिको यो भ्रष्टाचार अन्त्य गर्छौँ। आज पनि यो देशमा 7 खर्ब रुपैयाँ छोटे हात्ती पालेर गएको छ। यी प्रदेशका यी घाननीयहरू, यी माननीय होइन, यी घाननीय, यी घाननीयहरू पाल्दै गएको छ। यो प्रदेशको खारेज गर्छौँ, 7 खर्ब रुपैयाँ बचाउँछौँ। भ्रष्टाचारीहरूले नेपालको आर्थिक बजेटको झन्डै 50% भ्रष्टाचार गर्छन्, मिनिमम होइन भने 80% गर्छन्। भ्रष्टाचार अन्त्य गर्छौँ, कर्मचारीको तलब दोब्बर बनाउँछौँ। यदि एकजना कर्मचारीले भ्रष्टाचार गरेको थाहा मात्रै पायो भने उसको बाउबाजेको 3 पुस्ते सम्पत्ति जफत गर्ने कानुन बनाउँछौँ, बल्ल देश बन्छ। अर्को कुरा, शिक्षाका लागि कति राम्रो छ हेर्नु त, राजाले स्कुल बनाइदिएका छन्, हामीलाई त कति सजिलो छ। अन्य देशमा जस्तो नेपालमा गाह्रो छैन।
छैन।
राजाले स्कुल बनाइदिएका छन्, राजाले अस्पताल बनाइदिएका छन्। हामी के गर्छौँ, नेपालका प्रत्येक सरकारी स्कुलमा एक एक निरीक्षण गर्छौँ। यदि नेपालको कुनै पनि सरकारी स्कुलको आजकल कर्मचारी कस्तो हुन्छ, 11 नबजिकन स्कुलै जाँदैन। आजकल अझ हिजो एकछिन फोटो देखाएको थिएँ कि मैले, कस्तो थाहा छ हजुरको? सरकारी स्कुल झुप्रो, त्यहाँ गनाउने, केटाकेटी जान पनि घिन लाग्ने, तर त्यो सरकारी स्कुलको हेडमा मास्टरको घर चाहिँ सबभन्दा ठुलो है। अनि सरकारी स्कुलको मास्टर सबभन्दा पहिला स्कुल ढिला जाने, यदि स्कुल ढिला गयो भने पार्टीको झोले चम्चेर भरौटे बनेर ब्यागमा किताब हालेर केटाकेटीलाई पढाउनुको सट्टा विभिन्न राजनीतिक पार्टीका परिपत्र हालेर विद्यार्थी पढाउने, र अनि स्कुल जानुको सट्टा यिनका नेताका कार्यक्रममा जाने।
गुड।
हामी एक पटक यो देशमा तपाईँले हामीलाई विजय गराउनुहोस्, ठुलो काम केही गर्दैनौँ। नेपालको शिक्षामा कडा कानुन ल्याउँछौँ। एकजना मात्र शिक्षक कुनै पनि भातृ सङ्गठनको सदस्य भयो भने त्यसलाई राजीनामा गराउन लगाएर त्यसको आजसम्म खाएको तलबसम्म तिराउने कानुन बनाउँछौँ। अनि शिक्षा सुध्रिन्छ। शिक्षा त्यत्तिकै सुध्रिनेवाला छैन। अर्को कुरा, निजी मेडिकल खोल न बाबा, हामीलाई बाललै मतलब, कमाऊ, हामीलाई के बाल मतलब। तर नेपालको सरकारी मेडिकल, सरकारी अस्पतालहरू र सरकारी अस्पतालमा जनप्रतिनिधि के भन्छन् अहिले चुनावमा आउने बेला, सेवक हौँ घोटाला भन्छन्, त्यही भन्छन् होइन? सेवक भने के हो? नोकर भने होइन? सेवक भने नोकर हो कि होइन?
हो,
ठाडो भाषामा बोल्दा नोकर भयो, चिप्लो अलिकति तेल लागेको भाषामा बोल्दाखेरि सेवक भयो, त्यही होइन फरक? हामी त हजुरको सेवक हो भन्दा यस्तो यस्तो गर्दै आउँछन् होइन घर घरमा।
नमस्कार।
अझ नमस्कार, माला पनि लगाइदिनुपर्छ तपाईँले गएर बेला बेला।
यस्तै वर्ष दुबोका
सेवक हो भन्छन्, हामी यिनलाई साँच्चै सेवक बनाउनेवाला छौँ। के थाहा छ? स्थानीय तहको जनप्रतिनिधिले चुनाव जित्यो भने सेवक गर्छु भन्यो भने प्रत्येक सरकारी अस्पतालको चेक गर्छौँ। त्यो अस्पताल यदि फोहोर छ भने त्यो वडा अध्यक्ष, त्यो गाउँपालिकाको अध्यक्षले टोइलेट साफ गर्ने कानुन बनाउँछौँ, त्यसपछि मात्र सेवा हुन्छ, होइन भने। देख्नु भएको त्यो भिडियो? मैले पश्चिम पञ्चपुरी सुर्खेतमा एक बेर अनुगमन गर्न गएको थिएँ अभियन्ता हुँदाखेरि। यसो हेरेको त्यो सरकारी अस्पतालमा त कस्तो थाहा छ, औषधि पनि मुसाले काटे, औषधि दिने मान्छे कुन थाहा छ? पिउन। अब फार्मेसी त टक्क गर्लफ्रेन्डसँग घुम्न गएको छ। जे गरे भयो क्या यिनीहरूको। कहिलेकाहीँ यस्तो लाग्छ कि यिनीहरूका बाउले आर्जेको बगौती हो देश। टक्क घुम्न गएको छ, वडा अध्यक्ष पार्टीको मात्रै कार्यक्रममा गएको छ, टोइलेटभित्र छिरेको त्यो भिडियो छ, मैले झुट बोले होइन, अहिले पनि युट्युबमा खोज्नु। यस्तो गनाउने अस्पतालको डाक्टर छैन, भेटनरी डाक्टर बसेको छ। त्यो भिडियो छ, मैले झुट बोले होइन। त्यो भिडियोमा अहिले भेटनरी डाक्टर who who गरेर इङ्ग्लिस बोल्छ, पटटट इङ्ग्लिस बोलेर ठुलो भइहाल्छ भन्ने छ चलन यो देशमा, अचम्मको चलन ल्याएका छन्। अनि म जाँदाखेरि त्यो अस्पताल मुख्यमन्त्रीलाई फोन गरेँ मैले, यो अस्पताल यस्तो छ, तपाईँले हिजो प्रतिबद्धता गर्नुभएको थियो, डाक्टर चाहियो। त्यसपछि वडा अध्यक्षलाई फोन गरेँ, वडा अध्यक्षलाई बोलाएँ, तपाईँले यो चुनाव जित्दाखेरि के भन्नुभएको थियो, सेवक अब आउनुहोस् भनेर च्याप्प समातेर टोइलेट साफ गर्न लगाएँ। पहिला मजाले टोइलेट साफ गरेँ, हामीले भिडियो बनायौँ, चिटिक्क टोइलेट भयो, फार्मेसी बढार्न लगायौँ। पछि त्यो अस्पतालको डाक्टरलाई ल्याएर आजदेखि गलत काम गरिस् भने तँलाई डाक्टर होइन, तिमीहरू डाक्टर होइनौ कि राक्षस हौ तिमीहरूलाई सही बाटोमा अगाडि प्रयोग नगर्दाछ भनेर त्यो वडा अध्यक्षले टोइलेट साफ गरेर चिटिक्क बनाएर भने सेवक भन्नुभयो, तपाईँले धेरै राम्रो हुनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँबाट उम्मेदार खडा गर्नुहोस्, उम्मेदार जिताउनुहोस्। त्यो उम्मेदार सेवक नभएर नेता हाकिम बन्छ भने एक हातमा राजीनामा पत्र, अर्को हातमा उम्मेदारी पत्र ल्याउनेछ र साधारण सदस्य नरहने गरिकन कारवाही गर्छौँ। यो मेरो प्रतिबद्धता हो। अहिले पार्टीमा के भएको छ, गुन्डा पार्टीमा आउने, टिका लगाएर साधु बनिहाल्ने, थोडी भन्छ यार, गुन्डा गुन्डा हो, त्यसको आचरण कहिले सोध्दैन। माफिया माफिया हो, चाहे जुनसुकै पार्टीमा होस्, उसको आचरण कहिले पनि परिवर्तन हुँदैन। आज यो देश कसले बर्बाद पार्यो? नेता सबभन्दा पहिले। त्यो नेताले आफ्ना सीमित कार्यकर्तालाई शिक्षा र स्वास्थ्यमा व्यापार गरेका छन्। आज केटाकेटी पढ्न जाँदाखेरि आफ्नो बाउले छोरो पढाउनका लागि कुवेतमा काम गर्नुपर्ने दिन आयो, आफ्नो उपचार गर्नका लागि अर्को अङ्ग बेच्नुपर्ने दिन आयो। एक पटक यो देशमा तपाईँ जनताले साँच्चै सही मान्छेलाई चुन्नु भने म ठुलो काम केही गर्दिनँ, म स्विजरल्यान्ड पनि बनाउँदिनँ, अमेरिका पनि बनाउँदिनँ, तर एउटा काम गर्छु, नेपालको स्वास्थ्य र शिक्षा बिल्कुलै परिवर्तन गर्छु। बरु फेरि चुनावमा एक भोट पनि ल्याउँदिनँ, तपाईँ कहाँ भोट पनि माग्न आउँदिनँ। मेरो एउटा प्रतिबद्धता छ। आज कतिसम्म गाह्रो छ थाहा छ? छोरालाई पढाउन नसकेर बाउ कुवेतमा काम गरेर लास भएर आउँछ आज यो देशमा। उपचार गर्न नसकेर भिख माग्छ नेपालीले। आज ठुला ठुला कुरा गर्नेहरूको ती गरिबको पीडा त्यतिखेर कहाँ थाहा हुन्छ? हरेक सरकारी अस्पतालमा माफिया छिराएका छन् यी मेडिकल माफियाहरूले। हरेक सरकारी अस्पताललाई काम नगर भनेर घुस खुवाउँछन् यिनीहरू। हरेक सरकारी अस्पतालको कर्मचारी खरिद बिक्री गर्छन् यिनीहरू। अनि के गर्छन्, मैले फेरि स्टिङ अपरेसन गरेर पक्राउ गरेका थिएँ। सरकारी अस्पतालमा आफ्ना मान्छे राख्छन् र त्यहाँ काम नगराएर त्यसको गुणस्तर बिगार्न लाउँछन्। अनि प्राइभेट अस्पतालमा ल्याएर बाध्य भएर उपचार गराएर घरको बाउबाजेको सम्पत्ति बेच्न लाउँछन्। एकपटक चुनावमा भोट दिनुहोस्, नेपालको स्वास्थ्य अवस्था बरु यो देशमा झुन्ड्याउने कानुन ल्याउने भने ल्याउने, बरु यो देशमा संविधानै परिवर्तन गरेर पनि तपाईँको टिल एन्ड डेथको कानुन ल्याउने, अपराधीलाई झुन्ड्याउने कानुन ल्याउने र स्वास्थ्य र शिक्षालाई परिवर्तन नगरिकन यो देश एक इन्च पनि परिवर्तन हुँदैन। भाषण गरेर हुन्छ। ल परिवर्तन गरौँ, जाउँ सदनमा शिक्षा नीति परिवर्तन गरौँ, जाउँ सदनमा स्वास्थ्य नीति परिवर्तन गरौँ। रोजगारी छैन भन्छ, रोजगारी कसरी छैन? म तपाईँलाई एउटा कुरा भन्छु, रोजगारी कसरी छैन? रोजगारी कसरी छैन? तरकारी मात्र 25 अर्बको खाएको छौँ हो हामी नेपालीहरूले विदेशीको। त्यो 25 अर्ब 8 महिनामा ल ठिक छ, 25 अर्बको हामीले तरकारी खाएका छौँ। त्यो 25 अर्बको तरकारी नेपालमा खपत गरेर खै हामी व्यापार गरौँ त, यही देशमा रोजगारी छ। कपडा मात्रै कतिको लगाएका छौँ? 2 खर्ब 88 अर्बको भारतबाट आयात गरेका छौँ। त्यो कपडा नेपालमा लगाउँ त। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू लगायत उपाध्यक्षज्यूहरू आइपुग्नु भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक स्वागत, welcome welcome welcome. आउँदैछन् आउँदैछन्।
ल एकछिन तालीले स्वागत गरिदिनु होला। हाम्रो पार्टीको सर्वे अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेल आइपुग्नु भएको छ र उपाध्यक्ष एमजङ गुरुङ र पानसका अध्यक्ष प्रेम श्रेष्ठ, लोक तिवारी लगायत आइपुग्नु भएको।
आजको यो कार्यक्रम रमाइलो भएको छ। त्यही भएर मेरो अनुरोध के छ, आग्रह के छ भने सबैलाई हामी ल हाम्रो पानसका अध्यक्ष प्रेम श्रेष्ठ पनि आइपुग्नु भएको छ, म गराइदिन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, माननीय अध्यक्ष, श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई अहिलेको कार्यक्रमको प्रमुख अतिथि बनिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्तर्राष्ट्रिय सङ्गठन पानसका अध्यक्ष प्रेम कुमार श्रेष्ठज्यूलाई आजको अतिथिमा बस्नका लागि हार्दिक अपिल गर्दछु। माफ गर्नु होला है, मैले अब अलिकति जानेको छैन हो। त्यही भएर म सबैलाई अनुरोध गर्न चाहन्छु, अबको चुनाव भनेको मजाक नसम्झिदिनु। हेर्नुहोस्, अबको चुनावले तपाईँ हाम्रो भविष्यलाई बर्बाद गर्छ, तपाईँ हाम्रो भविष्य आउने चुनावले तय गर्छ। त्यही भएर तपाईँ सबैलाई अनुरोध छ, मेरो आग्रह छ, हामीले के भनेका छौँ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेका छौँ हामीले। यो कसम खाएर हामी हिँडेका छौँ। एक पटक तपाईँले हामीलाई एक पटक मात्र हेर्नुहोस्, हामी पछिल्लो पटक आएर ए हामीलाई चुनाव हाल भनेर हामी भन्दैनौँ। हामी के भन्छौँ, हाम्रो काम हेर, त्यसपछि मात्र भोट हाल भन्छौँ। अर्को कुरा, यो विदेशवादीहरू आदि भयो यो देशमा, म कुरा गर्दै थिएँ, तुलसीको पूजा गर्दाखेरि थुक्छन् हो कि नै? रूढिवादी परम्परा भन्छन्। त्यो तुलसीले कति अक्सिजन दिँदो रहेछ भन्ने थाहा भयो नि। त्यो तुलसीले 10वटा ठुला बडेमानका रुखबाट भन्दा बढी एक पोदा तुलसीले अक्सिजन दिन्छ। त्यही भएर हाम्रो हिन्दू धर्म, बौद्ध धर्म परम्परा अनुसार तुलसीलाई हामीले पूजा गरौँ भन्यो। हाम्रो धर्म संस्कृति आफैमा विज्ञान छ, यसलाई अब शिक्षामा लागू गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। ल उपाध्यक्ष हाम्रो हेमजङ गुरुङ दाजु पनि आइपुग्नु भएको छ, एकदम जोरदार तालीले स्वागत गर्न अनुरोध गर्दछु। र अतिथिको, विशेष अतिथिको पनि खाने भोट हलोमा हाल्ने यो काम गर्न म अनुरोध गर्न चाहन्छु। सबैलाई जाँदा जाँदै भन्छु, एक पटक सबै जनताले, सबै साथीहरूले यो रातिको समयमा आफ्नो शक्ति देखाउनुहोस्, हात उठाउनुहोस् त, गएको शक्तिशाली खै बिचको कसरी उठ्यो, उठेन यहाँ अगाडि बिचको उठाउनुहोस् त, एक आवाजमा भन्नुहोस्, राप्रपा जिन्दाबाद। आवाज सुनिएन, राप्रपा, राप्रपा जिन्दाबाद। भोट केमा, भोट के, भोट केमा। हस्, जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद।